असली दर्द तो हमें जिंदगी देती है।
नमस्कार, म पुण्य गौतम।
राय बहिनी पछिल्लो समय पछिल्लो जेनेरेसनमा चम्किएको हुनुहुन्छ। उहाँलाई मैले नोटिस गरेको पल शाहलाई जुन आपत पर्यो, विपद पर्यो, त्यसमा उहाँले आफ्नो आवाजलाई बुलन्द बनाउनु भएको थियो।
ठग भनेर आरोप त लगाउनु भयो, आरोप लगाइसकेपछि प्रमाणले पुष्टि गरिदिनुहोस् कृपया। यदि प्रमाण छ भने पुष्टि गरिदिनुहोस्। के छ तपाईहरुसँग उहाँले ठगी गरेको प्रमाण? कुन ऱ्याकेट चलाउनु भएको छ? के धन्दा गर्नु भएको छ? गाडी, घर, महल कहाँ कहाँ जोड्नु भएको छ? Do you have any evidence? म सोध्न चाहन्छु। मलाई कसैसँग उल्फा कुरा गर्नु छैन, उहाँको डिफेन्स गर्नु छैन। सत्यको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, विकासको पक्षमा, इन्साफको पक्षमा, समृद्धिको पक्षमा अगाडि बढेको पुण्य गौतमलाई कसैको मुलाहिजा गर्नु छैन, कसैको चाकरी गर्नु छैन, कसैको भजन मण्डलीको सदस्य बन्नु छैन। सत्य तथ्य कुरा आउनु पर्यो। पल शाहलाई बलात्कारी भनियो, सन्दीप लामिछानेलाई बलात्कारी भनियो। पल शाहलाई बलात्कारी भनेको बेला जब हामी तनहुँ गएका थियौँ, आरोप लगाउने पुष्टि गर्ने निकाय भनेको राज्य हो। राज्य आओस्, राज्यको ध्यान आकर्षण गर्न चाहन्छु। इन्कम ट्याक्स अफिसले यसको अनुसन्धान नगरेर मिडियाले किन गर्यो?
कालातीत क्षणको सम्झनामा रगतको मसीले जन्मभूमिको गौरव गाथा लेख्न देशले जन्माएका होनहार सन्तानहरूले कोशी, कर्णाली, भेरी र गण्डकीहरू रक्ताम्य बनाएथे कुनै बेला। बितेका ती वर्षहरूमा कैयौं प्यारा साथीहरू मिलाए अलविदा लयमा सपनामा मात्र आत्मीय बात मार्न सकिने गरी केवल फोटोहरू भइदिए।
रुसी राष्ट्रपतिको रूपमा चौथो कार्यकालको निम्ति भ्लादिमिर पुटिन हालसालै निर्वाचित भएको, रुसी जनताको आँखाको नानी बनेका, हृदयको ढुकढुकी बनेका भ्लादिमिर पुटिन लगातार 1999 डिसेम्बर 31 देखि विजय प्राप्त गर्दै यो अवस्थासम्म आएका छन्। धेरै धेरै धन्यवाद। नमस्कार रतनजी। अब तपाईँले बडो पुरानो कुरा सम्झाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छु म। तपाईँसँग मेरो भेटघाट भनेको पहिलोचोटि आनन्दराम पौडेलजी मार्फत शारदा भूषालजीको एउटा किताब विमोचनमा भएको थियो। त्यतिखेर मैले पनि बोलेको थिएँ, सायद 6 वर्ष भयो, त्यो भूकम्पभन्दा अलिकति अगाडिको कुरा हो। त्यतिखेर हाम्रो भेट भयो र मैले बोलेको त्यो भिडियोलाई तपाईँले आफ्नो च्यानलमा पनि राख्नु भएको थियो, मलाई आज पनि सम्झना छ। रतनजी धेरै धेरै धन्यवाद। म त्यो दिन सम्झिन्छु पहिलोचोटि जतिखेर म भर्खर भर्खर सोसियल मिडियामा आएको थिएँ र आजभन्दा 5-6 वर्ष अगाडि लाइट नेपालको निम्ति तपाईँले गरेको त्यो बातचित। शेरबहादुर देउवाको सरकारले प्रदेशको अस्थायी राजधानी र प्रदेश प्रमुखहरूको नियुक्ति गरेको छ। धन्यवाद। यस विषयमा हामीले योभन्दा अगाडि पनि गम्भीर कुराकानी गरेका थियौँ। जब संयुक्त राष्ट्रसङ्घको 14 सदस्यीय सेक्युरिटी काउन्सिलमा यो प्रस्ताव लगियो, डोनाल्ड ट्रम्पको घोषणा छ इजरायलको राजधानी जेरुसलेमलाई मान्नुपर्छ भन्ने जुन घोषणा छ, त्यो घोषणा विरुद्ध एउटा प्रस्ताव गएको थियो र त्यो प्रस्तावलाई भिटो पावरयुक्त कन्ट्रीको हैसियतले डोनाल्ड ट्रम्पले अमेरिकाको तर्फबाट रिजेक्ट गरिदिए, खारेज गरिदिए। धन्यवाद। राज्यले शान्तिपूर्ण प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूमाथि जुन ढङ्गको बर्बर हिटलरी दमन थोपर्यो। धन्यवाद। दार्जिलिङ क्षेत्रमा गोर्खाल्यान्ड आन्दोलन उत्कर्षमा पुगिरहेको छ। धन्यवाद। म पुण्य गौतम, धेरै धेरै धन्यवाद। सामाजिक रूपान्तरणको निम्ति तपाईँले जुन भूमिका खेल्नुपर्छ, समुद्र जस्तै धीर गम्भीर, सुखमा उत्पात नउतौलिने र दुःखमा मरिच जस्तो नचाउरिने एक शान्त, शालीन, बौद्धिक राजनेता, चीनको भाग्य निर्माता, 21औं शताब्दीको सबैभन्दा महानतम नेता मध्ये एक र पश्चिमा मिडियाहरूले त उहाँलाई the reincarnation of Mao Zedong पनि भनिरहेका छन्। माओ सेतुङकै अर्को अवतार अर्थात् देङ सियाओपिङ प्लस माओ सेतुङ एक ठाउँमा आउँदाखेरि सी जिनपिङको एउटा तस्बिर बन्छ भनेर हामीले सोच्दाखेरि अन्याय हुँदैन। भ्लादिमिर पुटिन भनेको उही कुमार नगरकोटीले कहिलेकाहीँ बडा मिस्टेरियस कथा लेख्नुहुन्छ के। त्यसै गरी हजार जिब्रा भएका शेष नागले पनि भ्लादिमिर पुटिनको विषयमा चर्चा गर्न एक सिटिङमा सायद सम्भव नहोला। मलाई लाग्छ भ्लादिमिर पुटिन भनेको समकालीन दुनियाँको सबैभन्दा चतुर, गतिशील, डाइनामिक नेता हुनुहुन्छ।
प्रकाश सुवेदीजी र कन्ट्रोभर्सी पर्यायवाची हुन्।
तर जुन खालको बौद्धिकता क्षमता छ त्यसले उहाँलाई रङ्ग पत्रकारिताको भीष्म पितामह बनाउँथ्यो। तर केटाकेटीहरूसँग अल्झिनुभयो, चर्चा व्यापक होला, पब्लिसिटी माइलेज होला, तर आफ्नो प्रस्तुतिले सायद उहाँ आफै सन्तुष्ट हुनुहुन्न होला।
त्यस्तो लाग्छ तपाईँलाई?
I think so. Controversy king Prakash Subediji र कन्ट्रोभर्सी पर्यायवाची हुन्।